हेलो हेलो साथीहरू, दर्शन नमस्ते नमस्कार, सँगसँगै लासो फ्याफुला अनि हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो छोटो भिडियोमा। आज भने हाम्रो यो खेतबारीको लागि थोरै बिउको यहाँ तरतिब हुँदैछ होइन। हाम्रो यहाँ घरबेटी सँगसँगै हाम्रो भाउजू सुनिता भाउजू चाहिँ यहाँ चाहिँ तयारीमा लाग्नु भएको छ र ठाउँ बनिसकेको छ। अनि ठाउँ बन्नेसँगै बिउ चाहिँ यहाँ दुईजनाले छर्दै हुनुहुन्छ गुटुङटुङ पारेर। अब यो छोटो भिडियो यहाँहरूमाझ सम्प्रेषण गर्न लागिरहेको छु। पक्कै पनि भिडियोको अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशा लिएको छु। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँदेखि लिएर ऊ तलसम्मको चाहिँ हाम्रो खेतबारी रहेको छ। यही खेतबारीको लागि र अलिकति फाल्टो ठाउँमा छ, त्यसको लागि चाहिँ यो चाहिँ हाम्रो बिउ तयारी हुँदैछ। यहाँ दुईजना चाहिँ दिदीबहिनी पुरा लागिराख्नु भएको छ। मलाई फेरि कुट्छ है, मलाई कुट्छ है दुईजनाले, मान्छेको काम गरेको भिडियो खिच्ने भनेर कुट्नु बेर लाउँदैन।
रातो रातो धान।
अनि
मैले त्यो असारमा धान रोप्दा त्यसै भनेर भिडियो गरेको थिएँ। डर लाग्छ मान्छेले काम गरेको ठाउँ भिडियो राख्नलाई।
त्यही त अनि गाह्रो हुन्छ नि हो, गाह्रो हुन्छ। ल
सर्ट बनाउनु भएको छ भन्थ्यो भनेको,
लङ पनि बनाऊँ।
लङ भन्दा नि सर्ट भिडियो चाहिँ।
यहाँ हाम्रो भाउजू चाहिँ पुरा कसिनु भएको छ होइन।
हेलो हाई, दुई आरी।
कति कति लगाइसक्नुभयो भाउजू? दुई आरी लगाइसक्नुभयो?
आधी पनि भएको छैन तर टन्नै छ अझै।
ए ल ठिक छ। हाम्रो चाहिँ अहिले बर्खाको चाहिँ यो बिउ चाहिँ यस्तो बिजी धान चाहिँ आधी उम्रिसकेर हाल्नुपर्ने हुन्छ।
बिजी धान।
यसको बारेमा चाहिँ हाम्रो भाउजूलाई नै राम्रोसँग थाहा छ, हामीलाई चाहिँ मलाई चाहिँ थाहा छैन है।
यसको बारेमा चाहिँ यही हो, यो बर्खे धान हो, बिजी धान। यो चाहिँ हतपत अरूले बुझ्नुहुन्न, हाम्रो झापाकोले मात्र हो।
अलिकति झापालीले मात्रै बुझ्छ है साथीहरू,
प्राय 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 हाम्रो झापामा मात्र हुन्छ नि त यो। यो चाहिँ बिजी धान, यतिखेर यसलाई बिउ राखेर चैत नलाग्दै यसलाई रोप्नुपर्छ।
झापामा मात्रै यो बिजी धान भन्ने
टक्क असारमा पाक्छ, अनि असारमा पाक्न साथ फेरि अर्को मङ्सिरे धान लगाइहाल्नुपर्छ।
अनि मात्रै सुरु भइहाल्छ। ल ठिक छ।
अनि झापालीलाई त खेती लाउनु कसले भेट्दैन अरे।
हो हो। अब साँच्चै भन्नुपर्दाखेरि अब यतापट्टि धानको बिउ बसिसक्यो भने यतापट्टि फापर हेर्नुहोस् त, यस्तो फुलेको छ है। अब यो फापरको के कुरा गर्नु, अब यो हेर्नु त यस्तो फुलेको छ, यस्तो फुलेको छ, यो यति फल्छ होला, तर अब खान पाइँदैन, के गर्नु। देख्न सक्नुहुन्छ यो चाहिँ अर्ग्यानिक फापर, यो चाहिँ एकदम फुलेको छ।
एकदम गाउँघरको अर्ग्यानिक होइन, आफैले बनाएर रोपेर।
अहिले यसमा मौरीहरू धेरै डुलिराखेको छ। पक्कै पनि यो मौरीले चाहिँ मह दामी बनाएको होला। मह भन्दाखेरि म भिडियो खिच्ने मान्छे चाहिँ यतातिर छु, घामले ट्याक्कै छुएको छ, चिसो चिसो मौसममा तातो तातो घाम छ। अनि हामी चाहिँ यतातिर अलिकति लागेको छौँ। अब यता पछाडितिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पुरै बिउ राख्नु धमाधम छ होइन। म चाहिँ यहाँ भिडियो खिच्नको लागि आएको छु, अरू काम मेरो केही पनि होइन, भिडियो खिच्ने काम हो। थोरै भिडियो गरेको छु। पक्कै पनि यो भिडियोको अन्तिमसम्म हेरेपछि, भिडियोलाई हेरिसकेपछि कमेन्ट गर्न नछुटाउनु होला। यहाँ चाहिँ भटाभट बाँझो हुन्छ है, बाँझो हुन्छ। के छ हौ खबर? यता हेर न अलिकति।
नातिले हिजो खुट्टा खोइ भन्थ्यो,
खुट्टा नातिले खुट्टा त पानीमा पसेको देखेर खुट्टा खोइ भने। यता चाहिँ
खुट्टा खोइ भन्थ्यो, खुट्टा त हिलोमा।
कुशलको खुट्टा खोज्दै थियो। अब तपाईँहरूले के सोच्नुहुन्छ भने हाम्रो झापामा चाहिँ एक समयमा के के चिज हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ प्रुफ देखाउन चाहन्छु। त्यहाँ पर चाहिँ तपाईँको देख्नुहुन्छ फाफर। अब यहाँनिर भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ अब बिउ धानको लागि बिउ अब राखिसकियो, उम्रिसकेको छ, टुप्पो आइसकेको छ होइन। अब यहीँदेखि यहाँ हेर्नुहुन्छ भने आलु हेर्नुहोस् त यहाँ, ए आलु कोट्याएर देखाउँ त कत्रो कत्रो भएछ।
कोट्याएर पनि देखाउनु त कत्रो
यहाँ आलु फेरि यस्तो हुन्छ कि ड्याङ ड्याङ हुन्छ होइन साथीहरू। अब यहाँदेखि साइडबाट यसो खन्नुपर्छ, आलु भेट्टाउँछ।
बिउ चाहिँ दिने मान्छे भन्नु,
हेर्नु है, अब म देखाउँछु ल।
आलु देखाउनु जानु
आलु वाइटीको आलु आयो है साथीहरू यहाँ।
एमटीको नभन्नु नि फेरि।
वाइटीको आलु हेर्नुहोस् है यहाँ, यी वाइटीको आलु यहाँ हेर्नुहोस् त यहाँ यी। ओह आमामामा, तिनवटा आलु त खतरा तरिकाले फलेको रहेछ, रातो रातो होइन ठुल्ठुलो भइसकेको छ हौ आलु त। ए हेर्नुहोस् त यहाँ यत्रो यत्रो आलु भइसकेछ। मैले चाहिँ खनेर पनि देखाएँ, अब पुर्दिउँ ल, अलिकति पुर्दिउँ होइन। यहाँ आलु भयो होइन, आलु सँगसँगै अब यहाँनिर चाहिँ हाम्रो देख्न सक्नुहुन्छ फेरि यहीँपरतिर चाहिँ फेरि के चाहिँ फलेर चाहिँ पाक्न आँटिसकेको छ, तपाईँहरूलाई देखाउन चाहन्छु है त साथीहरू। हेर्नुहोस् यहाँ चाहिँ अब अस्ति झक्कमक्क फुलेको थियो तोरी होइन, अब अहिले चाहिँ कोसा लागेर हेर्नु त यहाँ यत्रो यत्रो कोसा लागिसकेको छ, हेर्नु त यहाँ, हेर्नु यहाँ। आम्मामा, यहाँ यस्तो फल्छ, जे कुरा पनि एकदम सबै कुरा फल्छ भनौँ न, नजिकै यहीँको यहीँ। अब तिन चिज त अब फल्ने बेला भइसक्यो, आलु भइसकेको छ, फापर पनि फुलिसकेको छ, अनि तोरी पनि फलिसकेको छ। अब बिउ चाहिँ अलिकति धानको चाहिँ बिउ अलिक भर्खर लाइँदैछ, तर पनि यो पनि अब छिट्टै फल्छ। अनि
अब म के गर्नु? कहाँसम्म हान्छु यता भन्छ यता यहाँ नि एकै ठाउँमा ए पुग्ने रहेछ
ए पुग्छ पुग्छ, दुईजनाले यहाँ वारी र पारी भएर चाहिँ जुवारी खेल्नु हुँदैछ। एक ताली उताबाट झ्याप्पा, यता अर्को ताली झ्याप्पा
बाजे जनै लाएर
झ्याप्पा। लु है लु है, आयो है आयो। अनि हाम्रो यहाँ कुशल भतिजले चाहिँ यहाँ के को लागि माटो तयार पार्दैछ कुनि? ए त्यसले माथि एक्वेरियमको लागि तयार पार्दैछ साथीहरू। ल हाम्रो कुशल भतिज चाहिँ जनावरको एकदम लभर होइन, एनिमल्सको एकदमै बिग फ्यान हो, बिग फ्यान होइन। के चिज पालेको छैन कुशलले, सबै कुरो पालेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो करेसा बारीमा रहेको सानो यो के भन्छ यसलाई, लिच्चीको बोट, तर यसमा धेरै फल्छ है, धेरै फल्छ। अनि यहाँनिर चाहिँ हाम्रो भतिजले चाहिँ पुरा यहाँ एक्वेरियमको लागि सबै कुरा सेट गरिराखेको छ। यो चाहिँ के हो भाइ?
त्यो बालुवा गिटी सबस्टेट
बालुवा, बालुवा गिट्टी। यहाँ चाहिँ पुरा डिजाइनको लागि, समतलको लागि, पुछारको लागि यसले सबै गर्नको लागि रेडी बनाएको छ मेन बेस।
मेन मल हाल्ने।
अनि त्यसपछि यहाँ चाहिँ यो भयो, यता छ। अनि यता भिडियो सुट पनि गर्दैछ ल केटोले, यहाँ पुरा भिडियो सुट गर्दैछ। अनि म पनि भिडियोमा ठुस्स देखिन्छु, यसो गर्दै आउँछु होइन। अनि यहाँनिर चाहिँ हाम्रो केटोले हेर्न सक्नुहुन्छ माछाहरू छ, तर अहिले ठ्याक्कै देखिएको छैन। यहाँ हेर्नुहोस् मटकीभित्र पनि तयार पारेको छ केटोले होइन। सँगसँगै यहाँ चाहिँ बुट्टे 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 माछाहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु ल, हेर्नुहोस् त हौ। फेरि आहो यस्तो माछाहरू तयार पार्दैछ। यसले चाहिँ यहाँ माछाको अलिकति उयो पनि गरेको छ हौ, बिजनेस पनि गरेको छ।
बिजनेस।
हेर्नु त रङ्गी चङ्गी माछा। यो चाहिँ एकदमै तपाईँहरूलाई यदि चाहिन्छ भनेदेखि सम्पर्क गर्न पनि सक्नुहुन्छ ल।
नाम चाहिँ गप्पी।
बप्पी गप्पी माछाको नाम।
गप्पी गप्पी।
माछाको बारेमा नि सबै नलेज बोकेको छ केटोले, अनि काम पनि त्यस्तै गर्छ। भित्र एक्वेरियम पनि छ। एक्वेरियममा चाहिँ अहिले तत्कालको लागि चाहिँ अलिकति माछाको के छ त्यसमा स्टोक छ कि छैन?
छैन अहिले त, अहिले जाडोमा हुँदैन, अब गर्मी महिनामा चाहिँ राम्रो हुन्छ, ब्रिडिङ भएको भइगर्छ अनि।
ए ठिक छ, अब गर्मी महिनामा ल ठिक छ। ओके, यदि तपाईँहरूलाई चाहनुहुन्छ भने कुशल तामाङ हेर्नुहोला फेसबुकतिर, अनि के के हुन्छ इन्स्टाग्राममा पनि छ होइन, कुशल लामा इन्स्टाग्राममा फलो गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ धेरै कुराहरू देख्न सक्नुहुन्छ।
कुशल लामा, तामाङ होइन लामा।
अनि हाम्रो भतिजीले चाहिँ माछा बिरालो, अनि यहाँ म देखाउँछु हाम्रो च्याङ्बा, च्याङ्बा छ, च्याङ्बा च्याङ्बा छ यहाँ चाहिँ साथीहरू।
मेन।
ए च्याङ्बा च्याङ्बा च्याङ्बा, यो चाहिँ हाम्रो च्याङ्बा साथीहरू, च्याङ्बा हाम्रो यहाँ च्याङ्बा। ए अस्ति म आउनु बित्तिकै चाहिँ हाम्रो च्याङ्बा चाहिँ पुरा यस्तो भएर बसेको थियो, यस्तो भएर बसेको छ, सफा भएर बसेको छ, अङ्कल आउँछ भनेर तयार भएर बसेको छ। ए ए ए ए अङ्कललाई लडाउँछ यसले। ल ल ल, ओ ओ उठ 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 उठ, माथि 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 माथि, ओ हे या माथि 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 माथि, उठ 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 उठ, ल्या भात घोप्टियो तेरो अब खाइस।
अब यसको सकियो खेल। यो चाहिँ अङ्कल आउँछ भनेर यति एक्साइटेड है साथीहरू, फुल एक्साइटेड थियो। अनि अङ्कल आइपुग्नु बित्तिकै त्यसको चाहिँ भात पनि घोप्टियो अहिले होइन। अस्ति यसले म आउनु बित्तिकै अस्ति नै सलाम गरिसकेको छ, अस्ति नै भेटघाट भइसकेको छ हाम्रो। अब चाहिँ आज चाहिँ थाक्यो, अब ए थाक्यो केटो थाक्यो, अब कुद्नुपर्छ। ल ल च्याङ्बा च्याङ्बा ए च्याङ्बा, हेर्नु सक्नुहुन्छ। अनि हाम्रो बिरालोहरू चाहिँ, कुकुर बिरालोहरू चाहिँ यति मान्छेसँग यति प्यार गर्छ होइन, तपाईँहरूलाई थाहा नै होला। अनि हाम्रो च्याङ्बा पनि त्यस्तै प्यार गर्छ, मलाई चाहिँ देख्नु बित्तिकै परैबाट पुरा एक्साइटेड हुन्छ। अनि हाम्रो घरको बसाइ चाहिँ यस्तै चल्दैछ साथीहरू। आज घरको बसाइ सँगसँगै थोरै यो धानको बिउको लागि चाहिँ भिडियो पनि थियो। हजुरहरूले भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो वान सर्ट वान क्लिप रहेको छ, पक्कै पनि मन पराइदिनुहुन्छ होला भन्ने आशा लिएको छु र भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यतातिर पनि सक्न लागिसक्यो है। ल भिडियोमा बाई बाई भनिदिनु त भाउजू।
बाई बाई एभ्रिवान भन्नु।
ल है यताबाट बाई बाई आइसक्यो, यता घरपट्टिबाट पनि बाई बाई भनिदिनु पर्यो। ल ठिक छ, म पनि अब बिदा हुन चाहन्छु। भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेको भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। भोलि फेरि अर्को भिडियो लिएर आउने नै छु भन्दै अहिलेको लागि bye bye, see you next video साथीहरू, बाई।